तपाईहरु सबैलाई TSC preparation tips च्यानलमा हार्दिक स्वागत छ। आज म शिक्षक सेवा आयोगको असाध्यै महत्त्वपूर्ण टपिक शिक्षक सक्षमताको प्रारूप 2072 लिएर आएको छु। यसबाट एउटा क्वेसन निश्चित हो, त्यसै हुनाले पनि यो महत्त्वपूर्ण छ र यसलाई राम्रोसँग तयारी गर्नुहुन पनि म साथीहरूलाई अनुरोध गर्दछु। र अब सुरु गरौँ। यो शिक्षक सक्षमताको प्रारूपमा के छ त? र यो शैक्षिक जनशक्ति विकास केन्द्रले 2072 सालमा चाहिँ पारित गरेर लागू गरेको हो र अहिले यसै अनुरूप शिक्षकमा के कस्ता क्षमताहरू हुनुपर्छ भनेर निश्चित गरिएको छ र यसै अनुसार नै विभिन्न टिपिटी र अरू क्षमता विकासका तालिमहरू सञ्चालन भइरहेका छन्। र सक्षमताका क्षेत्रहरू 8वटा क्षेत्रमा विभाजन गरिएको छ। सक्षमता 1 मा विषयवस्तुको ज्ञान, सक्षमता 2 शिक्षक सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, सक्षमता 3 बालबालिका वा सिकारु सम्बन्धी ज्ञान, सक्षमता 4 सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सक्षमता 5 सञ्चार तथा सहकार्य, सक्षमता 6 सिकाइ निरन्तर सिकाइ र पेसागत विकास, सक्षमता 7 कानुनी आधार तथा पेसागत आचार संहिता, सक्षमता 8 सूचना तथा सञ्चार प्रविधि। आउनु सुरु गरौँ हाम्रो भिडियो। सक्षमता 1 विषयवस्तुको ज्ञान र यसलाई इङ्ग्लिसमा कन्टेन्ट नलेज भनिन्छ र यसमा विद्यार्थीहरूको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्यापन गर्ने विषयमा गहनतम ज्ञान हुनुपर्ने भनी मानिएको छ। र यसमा यसका सहसक्षमताहरूमा सम्बन्धित विषयवस्तुमा गहन तथा अध्यावधिक ज्ञान भएको हुनुपर्ने र अर्को सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी भएको हुनुपर्ने, अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनावट लगायत समग्र पक्षको ज्ञान तथा अन्य विषयसँग अन्तर्सम्बन्धको जानकारी भएको, यसैगरी विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिक नलेज अथवा सान्दर्भिक ज्ञान भएको हुनुपर्ने भनेर यो विषयवस्तुको ज्ञान सम्बन्धी सक्षमतामा राखिएको छ। र एउटा शिक्षकलाई विषयवस्तुको ज्ञान हुनै पर्दछ भन्ने कुरा यो सर्वमान्य कुरा नै भयो। र यसै गरी अर्को सक्षमतामा जाउँ। सक्षमता 2 रहेको छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यो चाहिँ विधि भयो, हामी जसलाई पेडागोजी पनि भन्छौँ र पेडागोजिकल नलेज सक्षमता 2 मा पर्दछ। र यसमा शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी गहन ज्ञान भएको र सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तवरले प्रयोग गर्न सक्षम हुने सक्षमतालाई राखिएको छ। र यसमा शिक्षण सिकाइका विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रविधिमा अध्यावधिक ज्ञान भएको, पाठ्यक्रमका उद्देश्य तथा सक्षमताहरू हासिल गराउने शैक्षणिक योजना र रणनीति तय गर्न सक्षम र विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्न सक्षम, सक्रिय सिकाइको लागि उपयुक्त शिक्षण विधि तथा सामग्रीको प्रयोग गरी सिकाइ सहजीकरण गर्न सक्षम, उपयुक्त साधनहरूको प्रयोग गरी सिकाइका विविध पक्षको मूल्याङ्कन गर्न, नतिजाको विश्लेषण गर्न तथा सोको उपयोग गर्न सक्षम हुनुपर्ने मानिएको छ। यसैगरी सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न सक्षम। यसरी सक्षमता 3 मा छ बालबालिका वा सिकारु सम्बन्धी ज्ञान। शिक्षकले शिक्षकको तेस्रो सक्षमतामा बालबालिकाका बारेमा थाहा पाउनुपर्ने उल्लेख छ। यसमा बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्न सक्षम हुनुपर्ने भनिएको छ। यसमा बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासको ज्ञान तथा त्यसको शिक्षणसँगको सम्बन्धबारेमा जानकारी राखी उपयोग गर्न सक्षम, बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्न, पहिले जानेको कुरामा आधारित भएर नयाँ कुरा सिकाउने भन्ने कुरा र सिकारुको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी त्यसलाई सम्मान गर्न र प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्न र अन्तिममा बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता र विशिष्ट क्षमताबारे जानकारी राखी त्यसलाई सम्बोधन गर्न। र यो चाहिँ knowledge about children or learners भयो सक्षमता 3। र आउनुहोस् अब सक्षमता 4 मा लागौँ। सक्षमता 4 छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनका बारेमा। बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा व्यवस्थापन गर्न सक्षम हुनुपर्ने भनेको छ यो सक्षमतामा। र सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना गरी सक्रिय सहभागिता हासिल गर्न, विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्न, सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न, सकारात्मक अनुशासन मार्फत सिकारुहरूबीच सहयोग तथा आपसी समझदारी कायम गर्न, सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग गराउन, विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन। सक्षमता 5, सञ्चार तथा सहकार्य। यसलाई कम्युनिकेसन एन्ड कोलाबोरेसन, यो दुईटा पक्षलाई राखिएको छ र सञ्चार सिप भयो भने सहकारिता पनि बढ्छ, त्यसैले यसलाई सँगै राखिएको हुनुपर्छ। र यसमा विद्यार्थी, अभिभावक तथा शिक्षकहरू बीच प्रभावकारी सञ्चार र सहकार्य गर्न सक्षमता देखाइएको छ कक्षा यो सक्षमता 5मा। र यसमा खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्न, सिकारुलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्न, पेसागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूबीच अनुभव, पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य गर्ने, सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धिहरू लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्न। र यो असाध्यै महत्त्वपूर्ण रहेको छ, किनकि यो शिक्षण सिकाइ क्रियाकलाप र गुणस्तर निर्धारण कुरा एक्लै सम्भव हुने कुरा होइन। त्यसैले यो आपसी छलफल र सहकार्य अत्यन्त महत्त्वपूर्ण हुन्छ र यसलाई सक्षमता 5मा राखिएको छ। सक्षमता 6, निरन्तर सिकाइ र पेसागत विकास। आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेसागत विकासका लागि प्रतिबद्ध। पेसागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहन, आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन, यसलाई भन्छ रिफ्लेक्सन, गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहन, आफ्नो विषय क्षेत्रमा भएका अनुसन्धान अध्ययनका बारेमा जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्न, आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नवपरिवर्तन तथा सृजनशीलताको विकास गर्दै पेसागत उन्नयनमा योगदान दिन। यो पेसागत विकासको कुरा छ, जस्तो continuous learning and professional development, यो निरन्तर सिकाइ र आफ्नो पेसागत अभिवृद्धिका लागि सदैव लागिरहने जुन सक्षमता सिप छ त्यसलाई हामी सक्षमता 6मा यहाँ राखिएको छ। सक्षमता 7, कानुनी आधार तथा पेसागत आचार संहिता। यसमा लिगल बेस एन्ड प्रोफेसनल कन्डक्टको कुरा गरिएको छ। यसमा हामीले कानुनी सुविधाहरू के के छ त्यसबारे जानकारी रहने र हामीले पेसामा रहँदा के के आचार व्यवहार गर्नुपर्छ भन्ने कुरा छ। प्रचलित ऐन, नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न सक्षम, आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राखी उच्चतम नैतिक व्यवहार प्रदर्शन र सामाजिक विश्वास आर्जन, प्रचलित ऐन नियमावली निर्देशिकाहरू अनुरूप आदर्श आचरण प्रदर्शन, कार्य तथा व्यवहारको जिम्मेवारी, पेसागत आचार संहिता र पदीय मर्यादा अनुकूल सबै बालबालिकाप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्न तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहन, सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्न सक्षम र शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू जस्तै मानवाधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदिप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्न। यसमा शिक्षक पेसामा रहँदा अपडेट हुनुपर्ने कुरालाई मुख्य आधार मानिएको छ र कानुनी आधारहरू पनि जानेर त्यस अनुकूल आचरण गर्न सक्ने कुरालाई सक्षमता 7मा राखिएको छ। र अब लागौँ अन्तिम सक्षमतातर्फ। सक्षमता 8, सूचना तथा सञ्चार प्रविधि, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम भनिएको छ। सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा प्रयोग गर्न, सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गर्न, सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्वसिकाइ प्रवर्धन गर्न, आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउन, सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न, सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्न, शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेसागत व्यवहार प्रदर्शन गर्न। यसरी शिक्षक सक्षमतामा सूचना तथा सञ्चार प्रविधिलाई पनि राखिएको छ र यो अहिलेको 21औं शताब्दीमा असाध्यै महत्त्वपूर्ण सक्षमता समेत हो। हस्त, आजको यो भिडियो यहीँ समाप्त भएको छ। अरू यस्तै भिडियोको जानकारीहरू पाउनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, टिएससी प्रिपरेसन टिप्स खोजी र यसलाई भिडियोलाई लाइक सेयर गरिदिनु होला। हस्त, धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुने नै छ। धन्यवाद।